तल गोदाममा हेर्नुभयो होला, स्याउ चाहिँ एकदमै खतम क्वालिटीको आइरहेको छ। कति गाह्रो छ केटा हो बाटोमा हिँड्नु,
धेरै खराब छ।
पात चाहिँ एकदमै केही रहेनछ। यो हेर्नुहोस् न, डन्डा मात्रै एकदमै। म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। मेरो पछाडि हेर्नुहोस्, मौसम चाहिँ एकदमै आज चाहिँ सफा भएको छ, खुलेको छ। उताबाट चाहिँ घाम लागिरहेको छ। आज चाहिँ मौसम सफा रहन्छ होला सायद, धेरै दिन पानी आइसक्यो। आज चाहिँ हामीसँग गोदाममा रोयलका क्यारेटहरू थुप्रै मात्रामा आएको छ। त्यसलाई ग्रेडिङ गर्नु छ, प्याकिङ गर्नु छ। अनि माल चाहिँ हल्का लो क्वालिटीमा आएको छ, हिजो मैले यहाँहरूलाई देखाइसकेको छु। त्यो पेटीहरूलाई प्याकिङ गर्नु छ अनि तिनीहरूको स्ट्यापिङ प्याकिङ सबै गर्नुपर्नेछ। काम थुप्रै छ। आज चाहिँ गोदाममा गएर यहाँहरूलाई म सबै कुरा देखाउनेछु, त्यतिन्जेल पर्खिनु होला। अब म यहाँहरूलाई भेट्नेछु गोदाममा। चाहिँ म काम गर्ने गोदाममा आइसकेको छु। यो चाहिँ हेर्नुहोस्, हिजो हामीहरूले भरेको पेटीहरू चाहिँ टन्न यहाँ लागेको छ, उता पनि छ। अनि यहाँ चाहिँ खाली क्यारेटहरू लागेको छ। त्यहाँ चाहिँ बिग रेटका जो छाँटेर लास्टमा बेस्ट माल अनि त्यो क्यारेटको लागि छाँटिने मालहरू चाहिँ यहाँ लागेको छ। यता पनि हाम्रो टन्न मात्रामा क्यारेटहरू लागेको छ। म चाहिँ आज साइडमा आउन हल्का ढिला भएको हुनाले चाहिँ यहाँ चाहिँ भान्जाहरू चाहिँ मसिन स्टार्ट गरिसक्नु भएको छ, ग्रेडिङ गर्दै हुनुहुन्छ। यो माल चाहिँ हेर्नुहोस्, हल्का लो क्वालिटीको माल चाहिँ यहाँ देखाइरहेको छ। मसिनमा चाहिँ त्यहाँ मजाले ग्रेडिङ हुँदै उता गइरहेको छ। यहाँ चाहिँ दुवैजना भान्जाहरू ग्रेडमा लाग्नु भएको छ। उता चाहिँ हाम्रो दाई अनि हाम्रो सर यो मालहरू उठाउँदै टोकरीमा राख्ने काम गरिरहनु भएको छ। यता चाहिँ हाम्रो प्रकाश भाइ केही टोकरीहरू चाहिँ ग्रेड भएर पनि त्यहाँ आइसकेको छ। उहाँ चाहिँ हाम्रो दाई बस्नु भएको छ। केही समयपछि म यहाँहरूलाई प्याकिङमा भेटिनेछु, के कस्तो हुनेछ त्यतिन्जेल पर्खिनु होला। मेरोसँग धेरै जसो क्रेटहरू ग्रेड भएर यहाँ आइसकेको छ। अब चाहिँ हामीहरू प्याकिङ स्टार्ट गर्नेछौँ। यहाँ चाहिँ हाम्रो प्रकाश भाइ प्याकिङ बसिसक्नु भएको छ। ओपनको ढेरी आज चाहिँ हामीहरूले एकदमै खुल्ला ठुलो राखेका छौँ। त्यहाँ चाहिँ 200 को खाना छ, त्यहाँ भान्जा भरिदिनुहुन्छ, ठुलो ठुलो राखेका छौँ। साइज चाहिँ सानो भएको हुनाले चाहिँ ठुलो गरेका छौँ। यहाँ चाहिँ 75 आज यता छ। स्मल चाहिँ उहाँ सरले भरिदिनुहुन्छ। अनि लार्ज मिडियमको चाहिँ एकदमै साना खानाहरू बनाएका छौँ हामीहरूले। मिडियमको यति दानाहरू आएको छ, तर लार्जको चाहिँ एउटा पनि दाना अहिले हामी यहाँ देख्न सकेका छैनौँ। साइज चाहिँ एकदमै सानो छ, त्यही माथि माल पनि एकदमै हरियो अनि हल्का दाग भएका यस्तै छ। हेरौँ के कस्तो पेटीहरू बन्नेछ अगाडि। म पनि यो 200 को पेटी भर्दैछु, यहाँहरूलाई भरेर देखाउनेछु के कस्तो बन्नेछ पेटीहरू। यहाँ हेर्नुहोस्, मैले चाहिँ यो फर्स्ट लेयर चाहिँ भरेर तयार पारेको छु। यसमा चाहिँ हल्का हरियो हल्का यस्तै खालको दानाहरू लगाएर राखेको छु। आफ्नो तर्फबाट चाहिँ राम्रो गर्नेको कोसिस छ। हेरौँ फुल पेटी चाहिँ कस्तो बनेर आउँछ। यो चाहिँ हेर्नुहोस्, मैले यहाँ चाहिँ फुल पेटी भरेर कम्प्लिट गरेको छु। यस्तो देखाइरहेको छ, फिका कलर, त्यही पनि राम्रो देखाइरहेको छ पेटी चाहिँ। यो चाहिँ मैले भरेर रेडी गरिसकेको छु। उता चाहिँ प्रकाश भाइले आफ्नो ओपनको पेटी भरेर रेडी गरिसक्नु भएको छ। उहाँ चाहिँ ग्रेडिङ भइरहेको छ। यता हाम्रो दाई अनि सर चाहिँ प्याकिङ गर्दै हुनुहुन्छ। म चाहिँ यहाँहरूलाई अहिले यो पेटीहरू प्याकिङ गरिसकेर केही समयपछि यहाँहरूसँग भेट्नेछु। आज चाहिँ यही रोयलको प्याकिङ हुनेछ दिनभरि। थुप्रै काम छ। साँझ गाडीको लागि चाहिँ यो मालहरू तयार गर्नुपर्नेछ, एक पिकअप हामीहरूले तयार गर्नुपर्नेछ। साँझ चाहिँ चण्डीगढको लागि लोड हुन्छ होला यो। भेट्नेछु म यहाँहरूलाई केही समयपछि। चाहिँ हामीहरूले धेरै जसो पेटीहरू भरेर चाहिँ उता लगाइसकेका छौँ त्यहाँ। अनि यहाँ चाहिँ दाइले भर्दै हुनुहुन्छ, यता भान्जा, यता हाम्रो सर अनि प्रकाश भाइले चाहिँ पेटी भरेर यही यस्तो क्वालिटीको पेटी चाहिँ भरेर एकदमै च्याट्टै पारेर तयार पार्नु भएको छ। आज चाहिँ ओपन र 200 नम्बरको दाना चाहिँ बढी आइरहेको छ। उता हाम्रो ग्रेडिङ गर्ने भान्जाहरूलाई एकदम गाह्रो भइरहेको छ। यहाँ चाहिँ दाइलाई पनि उठाउन एकदम गाह्रो छ। यहाँ दुई साइजमा मात्र दाना आइरहेको छ। एकदमै हेर्नुहोस्, यो थुप्रै मात्रामा चाहिँ यो आइरहेको छ। यहाँ हेर्नुहोस्, यो दाइले चाहिँ उताको त्यो दुई खाना चाहिँ एकदमै खाली छ। दाइ कति गाह्रो भएको छ? गाह्रो छैन आज? एउटा थुप्रै, एउटा दुइटा, यो 1 2 3, 3-4 खानामा मात्रै दाना आइरहेको छ, त्यही भएर चाहिँ एकदमै गाह्रो छ। ग्रेडिङमा एकदमै झिझो भइरहेको छ। यहाँ हेर्नुहोस्, यो माल चाहिँ हल्का भएको कारणले चाहिँ हेर्नुहोस् यो बी ग्रेडका क्यारेटहरू चाहिँ एकदम 100 भन्दा माथिसम्म अहिले यहाँ लागिसकेको छ। म पनि त्यहाँ क्यारेटमा छाटेर भान्जाहरूलाई दिइरहेको छु। बगैँचाबाट आएको क्यारेटहरू चाहिँ यति हो। यहाँ हेर्नुहोस्, यो चाहिँ म पनि छाटेर यहाँ एकदमै अब हेर्नुहोस् यो हल्का एकदम यस्ता यस्ता दागहरू छ, यो पनि साइड गर्नुपर्ने छ। यस्तो यो हरियो दागहरू यो छ, यसलाई पनि साइड गर्नुपर्ने छ। एकदमै लेस कलर बढी आइरहेको छ, त्यही भएर चाहिँ ग्रेडिङ गर्न चाहिँ हामी 3जना लागेका छौँ। मैले चाहिँ यहाँ छाँट्दै यहाँ राख्दै गरिरहेको छु। भान्जाहरू दुवैजनाले चाहिँ उहाँ लगाउँदै हुनुहुन्छ। भेट्नेछु म यहाँहरूलाई ग्रेडिङ गरिसकेपछि के कस्तो हुनेछ अगाडि, त्यो चाहिँ म यहाँहरूलाई देखाउने छु। त्यतिन्जेल पर्खिनु होला, भिडियोलाई हेर्नु होला, इन्जोय गर्नु होला। चाहिँ म स्याउ टिप्ने बगैँचातिर लगेर यहाँहरूलाई जाँदैछु। तल गोदाममा हेर्नुभयो होला, स्याउ चाहिँ एकदमै खतम क्वालिटीको आइरहेको छ। पछाडि चाहिँ भाइहरू क्यारेटहरू बोक्ने भाइहरू। अनि यो चाहिँ हेर्नु, यो बाटो चाहिँ यस्तो बाटो छ बिचरा, चिप्लिने बाटो, एकदमै पानी परेर चाहिँ एकदमै गाह्रो भएको छ। कति गाह्रो छ केटा हो बाटोमा हिँड्नु,
धेरै खराब छ, धेरै खराब छ जस्तो बाटो।
धेरै खराब छ होइन, गाह्रो छ यार यो ठाउँमा यार काम गर्नु होइन। यस्तै छ। हाम्रो अगाडि भाइ चाहिँ लोड्दै हिँडिरहेका छन् हाम्रो साना भाइहरू। कतिको रमाइलो भइरहेछ भाइ यता काम गर्ने? रमाइलो कतिको भइरहेछ?
रमाइलो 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 बस भइरहेको छ।
रमाइलो त रमाइलो भइरहेछ है।
बाटो खराब छ।
बाटो खराब छ, गाह्रो छ यो ठाउँमा चाहिँ। यस्तै छ हिँड्नलाई चाहिँ, पानी परिदिएको हुनाले चाहिँ यस्तो भएको छ। नत्र भने त ठिकै छ काम गर्नलाई। यस्तो ओह्रालोमा जानुपर्छ तल। चिप्लिनेको डर चाहिँ एकदमै छ। क्यारेटहरू लोडाइदियो भने साउले चाहिँ गाली गर्ने यताउता चाहिँ भइहाल्छ। त्यो रिस्क पनि छँदैछ। म यहाँहरूलाई अहिले माथि बगैँचामा गएर देखाउने छु के कस्तो छ बगैँचा चाहिँ। धेरै जसो त उहाँहरूले टिपिसक्नु भयो होला। जे जति छ म त्यो चाहिँ यहाँहरूलाई देखाउने छु। बाटो चाहिँ एकदमै चिप्लिने बाटो छ, म त्यहीँ गएर यहाँहरूलाई भेट्नेछु। त्यतिखेर चाहिँ म यो स्याउ टिप्ने बगैँचामा आइसकेको छु, रोयलको बगैँचा, त्यो पनि म यहाँहरूलाई अहिले देखाउने छु। यो चाहिँ हेर्नुहोस्, हाम्रो करम दाई करेट बोकेर जाँदै हुनुहुन्छ। दाई कस्तो भइरहेछ? डान्स राम्रो गर्नुहुन्छ दाईले चाहिँ, देखाउनु हेर्नुभयो होला पहिला भिडियोमा। यो हेर्नुहोस् स्याउको बगैँचा। यो बगैँचामा चाहिँ पत्ता चाहिँ एक रहेनछ, त्यही भएर चाहिँ यो यस्तो देखाइरहेको छ एकदम। हेर्नुहोस् यो बुट्टा हेर्नुहोस्, कति ठुला बुट्टाहरू छन् यिनी। हेर्नुहोस्, यिनी चाहिँ 70-80 वर्ष भइसक्यो यो बुट्टाहरू चाहिँ, एकदमै यो ठुलो फैलिएको छ बुट्टाहरू चाहिँ। यहाँ चाहिँ हाम्रो भाइ क्यारेटहरू लगेर जाँदै हुनुहुन्छ बगैँचाबाट। यस्तै छ बगैँचा चाहिँ एकदमै तल बिग्रेडका क्यारेटहरू चाहिँ एकदमै भरिसकेको छ, सिलेक्टेड माल कमी आइरहेको छ। यो हेर्नुहोस् मेरो पछाडि एकदमै यो हेर्नुहोस्, यो पात चाहिँ एकदमै केही रहेनछ। यो हेर्नुहोस् न, डन्डा मात्रै एकदमै यो काठो मात्रै छ। अनि यसमा कहाँ स्याउ बन्ला के होला, यो चाहिँ यस्तो देखाइरहेको छ। यो बुट्टा हेर्नुहोस् एकदमै यो माथि माथि गएर टिप्नुपर्छ, गाह्रो हुन्छ यो पनि काम गर्न। लोट्नेको डर पनि छ, सबैलाई आफ्नो प्रब्लम छ यो ठाउँमा चाहिँ। बोक्नेलाई त्यस्तै गाह्रो छ, टिप्नेलाई त्यस्तै गाह्रो छ। इन्जोय चाहिँ हाम्रो भाइहरूले गरिरहेका छन्, साना केटाहरू, मजा भइरहेको छ भाइहरूको चाहिँ। यो हेर्नुहोस् बाटो चाहिँ एकदमै चिप्लो बाटो, पानीले चाहिँ एकदमै यस साल काम गर्न गाह्रो बनाइरहेको छ। यहाँ चाहिँ हाम्रो दिदीले टिप्दै हुनुहुन्छ, स्याउ चाहिँ एकदमै खतम छ। यहाँ चाहिँ हाम्रो राजकुमार भाइ हो, त्यहाँ हेर्नुहोस् हाम्रो सेब तोड्नमा एकदमै एक्सपर्ट मान्छे श्याम सुन्दर भाइ, यसो हेलो गरौँ न। अनि यहाँ चाहिँ हाम्रो तोडान भइरहेको छ।
माथि केटाहरू हेर्नु, माथि माथि लागेका छन् केटाहरू चाहिँ, खतरा चाहिँ एकदमै छ यो ठाउँमा। हाम्रो दाई ढोलानी दाई चाहिँ यहाँ बस्नु भएको छ। दाई बोक्ने सजिलो मान्नुहुन्छ कि टिप्ने?
हामी त बस टिक्ने।
टिप्ने हिलो छ होइन?
हिलो छ।
म त बोक्ने बोक्ने मलाई।
बोक्ने बोक्ने सजिलो हुन्छ नि, टिप्नुभन्दा बोक्नु सजिलो। आफ्नो बोकै हिँड्दै गऱ्यो होइन, पानी परेको चाहिँ टिप्नमा एकदम गाह्रो हुन्छ नि त, कपडाहरू रुजेर एकदमै खतम हुन्छ। यो हाम्रो भाइ बोक्नमा चाहिँ एकदम एक्सपर्ट भाइ, उचालिदिनुहोस् त दाइ।
उचालेकै हो।
ए अब भाइ चाहिँ तल त्यो चिप्लो बाटोमा चाहिँ लोड गरेर गइसक्नुभयो। ल भाइ आरामसँग है। यहाँ हेर्नुहोस् मेरो बुढी माथि एकदमै टिप्दै। दाना चाहिँ केही पनि सरी पात चाहिँ केही पनि छैन रहेछ यो बगैँचामा चाहिँ। तल चाहिँ बी ग्रेडका क्यारेटहरू 100भन्दा माथिसम्म त त्यो भइसकेको छ, भरिसकेको छ। यो हेर्नुहोस् न एकदमै पात चाहिँ एउटा देखाउँदैन, दिउँसो भएर चाहिँ यहाँहरूलाई हल्का क्यामेरामा चाहिँ यस्तै देखाइरहेको होला, तर छैन। श्याम सुन्दर भाइ माथि टुप्पामा म पनि आइसकेँ भाइ यही बुटामा। के कस्तो भइरहेको छ तोडान?
एकदम राम्रो हुन लाग्छ तोरण।
राम्रो हुन लाग्छ बगैँचामा? स्याउ त पात त एकदम केही रहेनछ त, छैन होइन? गाह्रो छ। हाम्रो तल चाहिँ हाम्रो दाइ टिप्दै हुनुहुन्छ। खै पाम ब्याग हाम्रो आकाश भाइ, आकाशै हो नि नाउँ? ओहो अँ दाइ यसरी काम गर्नुपर्छ स्टेप बाई स्टेप। यो चाहिँ माथि टुप्पामा हाम्रो आकाश भाइ, बिचमा यहाँ दाइले दिनुहुन्छ, तल अर्को भाइले ब्याग समात्ने। भाइ ब्याग समातौँ न, एकदमै गाह्रो छ यो ठाउँमा चाहिँ टङ्गिने। कतिको रमाइलो भइरहेको छ दाइ?
एकदम रमाइलो छ।
रमाइलो छ होइन? दाइ त यस्तो पनि इन्जोय गर्ने मान्छे हुनुहुन्छ। गाह्रो छ यो ठाउँमा काम गर्न चाहिँ। म पनि हेर्को माथि बुटामा आएर यहाँलाई देखाउँदैछु। ए हेर्नुहोस् रोयल त्यति म्याच्योर चाहिँ यो भएको छैन अहिले, यसको चाहिँ पात नभएर चाहिँ यो चाहिँ क्लियर तुरान भइरहेको छ, तर अहिले त्यति राम्रो चाहिँ छैन। यो पनि खाएर हेरौँ, फिक्का छ अहिले त, हल्का फिक्का छ, यसमा रस चाहिँ छैन, मिठास चाहिँ छैन। त्यही पनि हामी सक्दो राम्रो बेस्ट, आफ्नो बेस्ट दिने कोसिस गरिरहेका छौँ, तल राम्रो पेटी बनाउने कोसिस गरिरहेका छौँ। यस्तै छ। यो चाहिँ म हल्का यहाँहरूलाई बगैँचातिर घुमाइदिएको छु। अब चाहिँ म तल आफ्नो सेटतिर जानेछु। त्यहाँ पनि प्याकिङहरू ग्रेडिङहरू थुप्रै छ गर्नेको लागि। त्यो अगाडिको भिडियो चाहिँ म तल गोदाममा गएर यहाँहरूलाई देखाउनेछु। त्यतिन्जेल भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस्। यो चाहिँ हेर्नुहोस् रिचर भेराइटी, एकदम यसमा पनि पात छैन। पात भइदिएको भए चाहिँ यसको रङ चाहिँ एकदम स्पर जस्तै रातो क्लेजी आउँछ, तर यो चाहिँ अहिले केही पनि छैन, यसमा चाहिँ समय पनि भएको छैन, फिक्का छ। यहाँ चाहिँ हाम्रो तोडान गर्ने दाई तोडान गर्दै हुनुहुन्छ, पात चाहिँ एउटा छैन। यहाँ चाहिँ हाम्रो भाइहरू अहिले बगैँचाबाट क्यारेटहरू लिएर अहिले चाहिँ यहाँ हल्का रेस्ट गर्दै हाम्रो भद्रम भाइ, भद्रम भाइ एकदमै रिसा देखाउँछौ यार, किन हो भाइ तिमी यस्तो यार?
यता हेर।
रिसा छौ र मसित? रिसा छैनौ हो र? क्या ह्यान्डसम लागिरहेको छ यार।
के भयो दाइ, खस्यो कि क्या हो?
म लोटेँ यार भाइ माथि,
तपाईँ त
त्यो चिप्लो बाटोमा एकदमै पछारेर यार लुगाफाटो एकदम खराब भयो यार। यतिखेर चाहिँ म गोदाममा फेरि फर्केर आइसकेको छु। बगैँचामा गएर मैले यहाँहरूलाई के कस्तो थियो त्यो सबै कुरा मैले यहाँहरूलाई देखाएँ। यता चाहिँ हाम्रो भाइहरू पेटी ढुलानमा आउनु भएको छ आज। यहाँ भान्जा खाली क्रेट लिएर यता भाइ गोदामबाट आएका क्यारेटहरू यति छन्, उहाँ बगैँचाबाट आएका क्यारेटहरू चाहिँ यति छ। त्यो छाँटेर बिग्रेड बनेको क्रेटहरू चाहिँ यो हेर्नुहोस् टन्न लागेको छ। यहाँ चाहिँ हाम्रो भाइहरू भान्जा र दुवै भान्जाहरू चाहिँ यहाँ ग्रेडिङमा, उता चाहिँ स्याउका मालिक हुनु उनी, अनि उनी चाहिँ हाम्रो बाजे, हाम्रो दाई प्रकाश भाइले चाहिँ यहाँ पेटी भरेर टन्न लगाइसक्नु भएको छ। अनि भान्जा हाम्रो दाई उता चाहिँ पेटी भरेर उता लगाइसक्नु भएको छ। उता पछाडिको पेटी चाहिँ लोडिङ भइरहेको छ चण्डीगढको लागि। मेरो चाहिँ पछाडि अहिले ग्रेडिङ बाँकी छ, ग्रेडिङ गरिसकेर यहाँसँग भेट्नेछु के कस्तो हुनेछ, त्यहाँदेखि जेल पर्खिनु होला। यतिखेर चाहिँ दिउँसोको 2:30 बजिसकेको छ। अनि हामीहरूले चाहिँ त्यो फर्स्ट ग्रेडको मालहरूलाई चाहिँ प्याकिङ गरेर यता लगाइसकेका छौँ। यहाँ चाहिँ हाम्रो प्रकाश भाइ अनि भान्जा स्ट्यापिङ गर्दै हुनुहुन्छ। भरेका केही पेटीहरू यहाँ छन्। हामीहरूसँग चाहिँ यो बढी मात्रामा चाहिँ यो बी ग्रेड आइरहेको छ। अबदेखि अगाडि चाहिँ हामीहरूले यो बी ग्रेडलाई चलाउनेछौँ। थुप्रै बी ग्रेड आइरहेको छ। यो चाहिँ एकदमै धेरै क्यारेटहरू यहाँ भरेको छ। अब यो स्ट्यापिङ पछि चाहिँ हामीहरूले यो बी ग्रेडलाई चलाउनेछौँ। यो हेर्नुहोस्, एकदमै ढाङ लागेको छ। 100 भन्दा माथि क्यारेक्टरहरू चाहिँ यहाँ आइसकेको छ। यसमा चाहिँ त्यहाँ पनि लागेको छ। हेर्नुहोस्, बगैँचाकोमा के कस्तो थियो त्यो चाहिँ मैले यहाँहरूलाई अगाडि देखाइसकेको छु। म चाहिँ यहाँहरूलाई अहिले यो ग्रेडिङमा भेट्ने छु के कस्तो हुनेछ। यो चाहिँ यसको पनि त्यो फर्स्ट ग्रेडको माल चाहिँ यस्तो थियो। अब यो सेकेन्ड ग्रेड चाहिँ के कस्तो हुने हो पेटी एकदमै गाह्रो छ, क्वालिटी एकदमै लो छ, साइजहरू छैन। के कस्तो पेटीहरू बन्नेछ त्यो म यहाँहरूलाई अगाडि देखाउने छु। अब चाहिँ हामीहरूले यहाँ यो बी ग्रेड अनि लेस कलरलाई हामीले ग्रेड गर्दैछौँ।
चढेको चढेको ए साफ भयो।
यसको के कस्तो हुनेछ यहाँहरूलाई म अहिले देखाउने छु। अहिले चाहिँ यो मसिनमा चाहिँ यस्तो माल आइरहेको छ। यो हेर्नुहोस्, यहाँ एकदमै यस्तो खालको छ यो दाना चाहिँ। हेर्नुहोस्, एकदमै बारिक दाना, हरियो। यसको पेटीहरू चाहिँ के कस्तो बन्छ म यहाँहरूलाई अहिले एकछिनमा देखाउने छु ग्रेडिङ भइसकेपछि। अहिले चाहिँ हाम्रो दुवैजना भान्जाहरू चाहिँ ग्रेडिङमा हुनुहुन्छ। यता हाम्रो दाई दाना कट्ठा गर्नको लागि बस्नु भएको छ। उहाँ चाहिँ अहिले भर्खर दानाहरू मेसिनमा आउँदैछ। यो सेकेन्ड ग्रेडको प्याकिङको लागि चाहिँ जग्गाहरू एकदमै यहाँ सफा गरेर खाली गरेर राख्नु भएको छ। यहाँ चाहिँ यो चाहिँ टन्न मात्रामा चाहिँ यहाँ क्यारेटहरू लागेको छ। म चाहिँ यहाँहरूलाई अहिले ग्रेडिङ भइसकेपछि प्याकिङमा भेट्नेछु के कस्तो हुनेछ। यो चाहिँ हामीहरूलाई धेरै जसो ग्रेड क्यारेटहरूलाई चाहिँ ग्रेड गरेर हामीहरूले यहाँ लगाइसकेका छौँ। अब चाहिँ हामीहरू प्याकिङमा बस्दैछौँ। यो माल चाहिँ एकदमै लास्टै खालको माल छ। प्रकाश भाइ, कस्तो छ माल?
हजुर, ए एकदम खतम, हरियो,
खतम छ। पेटी भर्न एकदम गाह्रो हुने होइन?
गाह्रो हुने हो।
म यहाँहरूलाई अहिले पेटी भरेर देखाउने छु के कस्तो बन्नेछ। माल चाहिँ हेर्नुहोस् एकदमै लास्टै छ। यो चाहिँ हरियो सानो अनि दागवाला छ। हेरौँ के कस्तो खालको पेटीहरू बन्छ, म यहाँहरूलाई अहिले देखाउँछु। यो चाहिँ हेर्नुहोस्, यो सेकेन्ड ग्रेड बी ग्रेडको चाहिँ मैले पेटी फर्स्ट लेयर भरेर यसरी लगाएको छु। हेर्नुहोस्, एकदम यस्तो खालको देखाइरहेको छ। माल चाहिँ राम्रो छैन, त्यही भएर चाहिँ यो यस्तो भर्नु परेको छ। मन्डीमा चाहिँ के कसो बिक्ने हो त्यो चाहिँ थाहा छैन, तर हामी चाहिँ यस्तो खालको प्याकिङ गर्दैछौँ। यसको चाहिँ माल चाहिँ त्यति राम्रो छैन। म यहाँहरूलाई अहिले फुल पेटी भरेर देखाउने छु। यो चाहिँ चौथो लेयर हो, हेर्नुहोस् यस्तो देखाइरहेको छ। अब म पाँचौँ लगाउँछु। यहाँ चाहिँ हेर्नुहोस्, यो मैले पाँचौँ लेयर भरेर पेटी फुल गरेको छु, कम्प्लिट गरेको छु। यो चाहिँ पाँचौँ लेयरमा चाहिँ यस्तो खालको दानाहरू आइरहेको छ। यो हेर्नुहोस्, के चाहिँ हामीहरूले धेरै जस्तो पेटीहरू भरेर यहाँ पछाडि लगाइसकेका छौँ। यो पछाडि यो हेर्नुहोस्, यहाँ चाहिँ यति पेटीहरू हामीले भरेर लगाइसकेका छौँ। एकदमै सानो माल आइरहेको छ। हाम्रो प्रकाश भाइ, दाई, सर कठै बसेर त्यो भरिदिनुहुन्छ। दाना हेर्नुहोस्, एकदमै बारिक माल आइरहेको छ। यहाँ चाहिँ प्रकाश भाइले ओपनको पेटी साइड गर्दै हुनुहुन्छ, दाइले भर्दै हुनुहुन्छ। यस्तै छ। हामीहरूले चाहिँ 200को पेटीहरू चाहिँ धेरै मात्रामा उता भरेर लगाइसक्यौँ। ठुलो साइज चाहिँ एकदमै कम आइरहेको छ। यो चाहिँ 175 दाना, यहाँ चाहिँ 150 भान्जाले भरिदिनुहुन्छ। मिडियम लार्जको दाना चाहिँ अहिले एक पेटी पनि हामीले भरेर राखेका छैनौँ। धेरै बारिक माल चाहिँ आइरहेको छ। त्यही माथिमा चाहिँ क्वालिटी एकदमै हल्का छ। के कसो बिग्रेछ त्यो चाहिँ मन्डीमा गएर थाहा होला, तर माल चाहिँ एकदमै लो क्वालिटीको छ। यहाँहरूलाई म अलि पछि फेरि भेट्नेछु। यो चाहिँ साँझको 6 बजिसकेको छ। अनि भान्जाहरूले चाहिँ पछाडि बी ग्रेड सबै क्रेटहरू ग्रेड गरेर सिधाइसक्नुभयो। अनि यो हेर्नुहोस्, यहाँ चाहिँ एकदमै यो सानो ओपनको माल चाहिँ यसरी आएको छ। तिन तिनजना मान्छे आज प्रकाश भाइ, दाई, सर बस्नु भएको छ, तैपनि यत्रो ढेर लागेको छ। हामीसँग 200 को त्यहाँ छ, हामी दुवैजनालाई भान्जा र म लागेका छौँ। यहाँ 75, त्यहाँ स्मल, धेरै पेटीहरू चाहिँ त्यहाँ भरेर पनि हामीहरू लगाइसक्यौँ। भान्जाहरूले चाहिँ त्यहाँ ग्रेड गरेर चाहिँ सिधाइसक्नु भएको छ। यस्तै छ। म यहाँहरूलाई अहिले केही छिनमा भेट्नेछु। अहिले चाहिँ साँझको 7 बजिसकेको छ। अनि हामीले चाहिँ त्यो बी ग्रेडको पेटीहरू पनि धेरै जसो हामीले यता प्याकिङ गरेर लगाइसकेका छौँ। अनि केही पेटीहरू चाहिँ अहिले चण्डीगढ लोड हुने भएको हुनाले चाहिँ यता हाम्रो भान्जाहरू चाहिँ यहाँ स्ट्यापिङ गर्दै हुनुहुन्छ। हाम्रो दुवैजना भान्जाहरू लाग्नु भएको छ। यो केही पेटीहरू चाहिँ स्ट्यापिङ गरेर यसलाई चाहिँ चण्डीगढको लागि लोड बनाउनु हुनुहुन्छ यहाँ चाहिँ। अनि त्यो पारी लागेको पेटी चाहिँ भाइहरूले तल ढुलान गर्दै हुनुहुन्छ। अहिले चाहिँ चक्कर लगाएर तल जानुभएको छ। यहाँ चाहिँ हेर्नुहोस्, यो ओपनको सानो मसिनो माल एकदमै तिनजना हाम्रो दाईहरू चाहिँ रेगुलर लाग्नु भएको थियो, त्यही पनि थुप्रै माल छ अहिले। अहिले फेरि हाम्रो दाई पनि यहाँ ग्रेडिङबाट अहिले यो प्याकिङमा आइजानु भएको छ। तिनैजना मिलेर चाहिँ उहाँहरूले चाहिँ त्यो कम्प्लिट गर्नुहुन्छ। अनि मैले चाहिँ त्यहाँ 200 भर्दै थिएँ, त्यहाँ पनि एक पेटी जतिको माल छ। यहाँ चाहिँ हाम्रो दाई 175 दाना भर्दै हुनुहुन्छ। यो चाहिँ अहिले भर्खरै दाई चाहिँ यहाँ आउनु भएको छ। यहाँ चाहिँ स्मलको दाना छ। अनि यहाँ चाहिँ मिडियमको आज यत्रो क्यारेटमा चाहिँ यति मिडियम आएछ, यति चाहिँ लार्ज आएछ। यहाँहरूलाई मैले थुप्रै क्यारेटहरू देखाएको थिएँ, ती मध्येमा चाहिँ यो मोटो साइज चाहिँ यति आएको छ। माल चाहिँ एकदमै बारिक माल छ। यसलाई प्याकिङ गरेर के कस्तो हुनेछ यहाँहरूलाई फेरि देखाउने छु। यतिखेर चाहिँ साँझको 8 बजिसकेको छ। अनि हामीहरूले चाहिँ त्यो थुप्रै जो मालहरू थियो बी ग्रेडको, त्यो चाहिँ हामीले ग्रेड गरेर सिधाइसक्यो। ग्रेड भन्नाले प्याकिङ गरेर हामीहरूले सिधाइसकेका छौँ। बचेको केही पेटीहरू चाहिँ दानाहरू छ, त्यहाँ चाहिँ उहाँ हाम्रो सरहरू सबैजना मिलेर भर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो दाइले यसो 75को दानालाई भर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ हामीहरूले त्यो भरेका पेटीहरू चाहिँ टन्नै लगाइसक्यौँ। अनि त्यहाँ चाहिँ त्यो अघि लगाएको पेटीहरू चाहिँ सबै चण्डीगढको लागि चाहिँ लोड भइसकेको छ। यो स्ट्यापिङ चाहिँ हामीहरूले अब भोलि गर्नेछौँ, आज चाहिँ हामी यसलाई गर्दैनौँ। आजको दिनभरि जे जस्तो कामहरू थियो ती सबै कुरा मैले एउटा भिडियोमा यहाँहरूलाई समेटेर देखाउने एउटा मेरो प्रयास छ, त्यो चाहिँ मैले यहाँहरूलाई देखाएको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्छ, रमाइलो लाग्छ भनेदेखि एक लाइक चाहिँ अवश्य गर्नुहोला। यस्तै खालका भिडियोहरू यहाँहरूलाई हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अगाडि चाहिँ म थुप्रै प्रकारका यस्तै भिडियोहरू चाहिँ म यहाँहरूको बिचमा ल्याउने छु। अहिले चाहिँ यति नै, म भोलि अर्को भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।